बलिउड नगरी मुम्बई एक सपनाको सहर हो यो। यहाँ हजारौं मान्छेहरू दिन प्रतिदिन आफ्नो सपना बोकेर आउँछन्। कोही रोजगारीको सिलसिलामा आउँछन् त कोही फिल्मी क्यारियरको लागि मुम्बई धाउँछन्। केही न केही सपना बोकेर मान्छे मुम्बई आउने गर्छ। कसैको सपना पुरा हुन्छ त कसैको सपना अधुरै रहन्छ। र हाम्रो देशबाट पनि मुम्बईको भिडभाडमा नेपालीहरू केही न केही सपना बोकेर मुम्बई पुग्छौँ। कसैको धन कमाएर छिट्टै घर फर्कने सपना हुन्छ त कसैको मुम्बईको रमझममै बस्ने सपना हुन्छ। आखिर जे भए पनि हामी नेपालीहरू मुम्बईमा सानोतिनो कामदेखि ठुला ठुला काम गर्न सफल भएका छौँ। यहाँ केही ठुला अभिनेता भएका छन् त कोही ठुला नेता र उद्योगपतिसम्म बन्न सफल भएका छन्। त्यसैले हामी नेपालीहरू जहाँ बसे पनि आफ्नो बहादुरी इमान्दारिताका साथ अघि बढौँ, अवश्य हाम्रो सपना पुरा हुनेछ। जय नेपाल, जय हिन्द।
बिरानो देशमा बिरानो देशमा ढुङ्गाको मान्छे मन छैन कसैको, हो मन छैन कसैको। लगाए माया टुटेर जान्छ, भर छैन कसैको, हो भर छैन कसैको। बिरानो देशमा नघाम आउँछ बिहानी पख डाँडालाई छोएर, नजुन छाउँछ बार्दली माथि जुनकिरी ढाकेर।
न घाम आउँछ बिहानी पाख डाँडालाई छोएर, न जुन छाउँछ बार्दली माथि जुनकेरी ढाकेर।
आँखा छन् लाखौँ आँसुको साटो पानी पो बग्दछ, मुटु छन् लाखौँ हर मुटु भित्र स्वार्थ पो धड्किन्छ, स्वार्थ पो धड्किन्छ, स्वार्थ पो धड्किन्छ। हो बिरानो देशमा ढुङ्गाको मान्छे मन छैन कसैको, हो मन छैन कसैको। बिरानो देशमा।
बिरानो देशमा ढुङ्गाको मान्छे, मन छैन कसैको, हो मन छैन कसैको। लगाए माया टुटेर जान्छ, भर छैन कसैको, हो भर छैन कसैको। बिरानो देशमा।
Good morning sir.
Good morning.
Good morning sir.
Good morning.
हफ्ता निकाल बाबू भाई का। इस एरिया में बाबू भाई का राज चलता है क्या?
पूरा एक पेटी मांगता है।
कौन बाबू भाई? कौन सा हफ्ता? किस चीज का हफ्ता चाहिए आपको? खिलौना दिखा के मुझे धमकाते हो क्या? क्या समझ के रखा है? मैं बारूद से खेला हुआ इंसान हूँ, तुम क्या जानोगे मैं क्या हूँ?
ओए बाबू भाई को जानता नहीं क्या? पेटी फटाफट निकालने का क्या? मांगता है तो मांगता है सिर्फ, बस।
अगर नहीं दिया तो?
ए मांगता है बोले तो मांगता है, जानता नहीं अपन किसका आदमी है क्या?
तुमको पेटी चाहिए ना? ले पेटी। हामी गोर्खाली कम बोल्छौँ, तर यो हाम्रो खुकुरी बोल्छ। प्रथम विश्वयुद्धदेखि यो खुकुरीको प्रतापले संसार हल्लेको छ।
जटाटवीकलज्ज्वलः प्रवाह पावितस्थले कलेवलम्ब लम्बितां भुजङ्गतुङ्गमालिकां
ए केटा हो, यो पुरा मुम्बईमा हप्ता वसुली गर।
जटाटवीकलज्ज्वलः प्रवाह पावितस्थले कलेवलम्ब लम्बितां भुजङ्गतुङ्गमालिकां
ए अग्रवाल सेठ, मेरा एक खोखा भेज देना, मेरे लड़के आएंगे।
बाबू भाई मुझे माफ कर दो, बाबू भाई मुझे माफ कर दो, बाबू भाई मुझे माफ कर दो, बाबू भाई मुझे माफ कर दो ना।
मैं दूध के लिए बिल्ली बन सकता हूँ, मांस के लिए मैं शेर बन सकता हूँ, तो मेरे दुश्मन के लिए मैं यमराज बन सकता हूँ।
गद्दारी करने वाले का यही अंजाम होता है। शाबाश।
जटाटवीकलज्ज्वलः प्रवाह पावितस्थले कलेवलम्ब लम्बितां भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमड्डमन्निनादवर्डवर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवः। जटाकटाह संभ्रम भ्रमद्विलम्ब निर्झरी विलोलवीचिवल्।
बाबु भाइ गोल्डम्यान भन्छन् मलाई। मेरो नामले पुरा मुम्बई थर थर काप्छ। मुम्बईको उद्योगपति, नेपालको प्रतिष्ठित व्यक्ति, इन्टरनेसनल बिजनेसम्यान राज विक्रम राणा किन ल्याएको हो बाबु भाइको अखाडामा?
हाम्रो ग्याङको हप्ता दिन मानेन, त्यसैले अपहरण गरेर ल्याएको बाबु भाइ।
ए राणा, तैँले मेरो ग्याङलाई किन हप्ता नदिएको? हाँ, मैले 15 लाख मात्रै मागेको हो, कुनै करोड रुपियाँ मागेको होइन।
बाबु भाइ, मैले पनि रगत र पसिनाबाट कमाएको सम्पत्ति हो।
रगत त तेरो शरीरमा छ, पसिना त तेरो हावामा गयो। मैले रुपियाँ मात्रै मागेको हो।
कसैलाई मैले लुटमार गरेको त छैन। आफ्नै मान्छे भएर सहयोग गर्नुपर्नेमा।
सहयोग बाबु भाइको। मेरो बाबा क्यान्सर पीडित मर्न लाग्दा कसले गर्यो सहयोग? यहाँका उद्योगपतिहरूसँग भिख मागेको थिएँ, कसले गर्यो सहयोग? मैले पनि रगत पसिना बगाएको थिएँ, कसले गर्यो सहयोग? तर अहिले बाबु भाइ गोल्डम्यान भन्छन् मलाई, बाबु भाइ गोल्डम्यान। तर मेरो नामले अहिले मुम्बई थर थर काप्छ। बाबु भाइ गोल्डम्यान भन्छन् मलाई, बाबु भाइ गोल्डम्यान। त मुम्बईको करोडपतिमा गनिन्छस्, तर तैँले मेरो ग्याङको हप्ता बुझाइनस् भने म तँलाई उडाइदिन्छु। तेरो ब्युटिफुल श्रीमतीसँग ऐश गर्छु र रखेल बनाउँछु। ए राघव, तेरो टोली लिएर जा, यसको श्रीमतीलाई तानेर ल्या। बाबु भाइको अखाडामा बाबु भाइ माथि हात त के औँला उठाउनेको पनि यही हालत हुन्छ। ए!
हेलो, बहिनी भन।
दाजु, आजको आजै हामीले बम्बई छोड्नु पर्नेछ। प्लिज दाजु, जसरी हुन्छ हामीलाई यहाँबाट बाहिर निकालिदिनुहोस् दाजु, प्लिज।
ठिक छ ठिक छ, तिमी त्यहीँ बस, म आउँदैछु। त्यहीँ बस, म आउँदैछु। ठिक छ ठिक छ। जान्छौ या घिसारेर लैजाउँ तिमीलाई? तिमीलाई हामीले बाबु डानको अखडामा पुर्याउनु पर्नेछ, जहाँ तिम्रो श्रीमानको हत्या भएको छ बाबु डानको हातबाट। त्यही तिमीले बाबु डानको रखेल भएर बस्नु पर्नेछ।
छोड्दे मेरो बच्चालाई, छोड्दे, छोड्दे मेरो छोरालाई, छोड्दे मेरो बाबुलाई, छोड्दे, छोड्दे मेरो बच्चालाई, छोड्दे, छोड्दे, छोड्दे मेरो बच्चालाई, मेरो बच्चालाई छोड्दे, छोड्दे मेरो बच्चालाई, मेरो बाबुलाई छोड्दे।
साला भरौटेहरू, छोड्दे उसको हात। यदि छोडेनौ भने म तिमीहरूको राम नाम सत्य गरिदिन्छु।
बिरानो देशमा ढुङ्गाको मान्छे, मन छैन कसैको, हो मन छैन कसैको। लगाए माया टुटेर जान्छ, भर छैन कसैको, हो भर छैन कसैको। बिरानो देशमा। आजबाट मेरो भान्जालाई तयारी गर्ने हाम्रो जिम्मा हो।
दाजु, तपाईँको भान्जालाई मैले ढुङ्गा जस्तो साह्रो र आगो जस्तो तातो बनाएर दिनेछु। त्यसको लागि तपाईँले चिन्ता लिने काम नगरोस्।
मेरो बाबु आमाको हत्याराहरूसँग म बदला लगेर छोड्छु।
भान्जा बाबु स्याबास, तिमीलाई अब यो संसारमा आँधी तुफानले पनि जित्न सक्दैन।
अब तिमी फलामभन्दा साह्रो र आगोभन्दा तातो बन्यौ।
अब तिमीले बाबु डन र बाबु डनका ग्याङहरूलाई बदला लिनुपर्छ, बदला।
ये लड़के लोग, उस लड़की को पकड़ो और बाबू भाई के अखाड़े में ले चलो।
ए केटी, कहाँ छ तेरो हिरो? बोला त्यसलाई।
ए केटी, क्या मजाको जोक सुनाइस। यो सुनसान ठाउँमा कहाँबाट आउँछ तेरो हिरो? यदि आयो भने पनि त्यसको राम नाम सत्य गरिदिन्छु।
ए काले झल्लुसाला,
कहाँबाट आइस ए केटा? ए गधाको बच्चा पाजीशाला, तैँले बाबु भाइको काममा धेरै बाधा पारिस। जसरी तेरो बाबाआमाको हत्या गर्यौँ त्यसरी हामी तेरो टुक्रा टुक्रा गरिदिनेछौँ।
टुक्रा टुक्रा मेरो होइन, टुक्रा टुक्रा तिमीहरू जस्तो बाबु ग्याङको झल्लाहरूको हुन्छ। या या या
ए
या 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 या।
बाबु भाइ, ये लो कोलीवाडा का हप्ता।
शाबाश छोटू, दिया उसने माल। ये ले जा। 10वटा टाउको, 20वटा आँखा, सबैभन्दा हरामीको
रावण।
एउटा टाउको, दुईवटा आँखा, सबैभन्दा हरामीको
बाबु भाइ।
पुरा मुम्बईमा बाबु भाइकै राज छ, बाबु भाइको। आओ आओ। राधा कहाँ छ?
भाइ, हामीले पक्रेर ल्याएकै थियौँ, राजविक्रमको छोरा आएर हामीलाई भाइ पिट्नसम्म पिट्यो।
के साला कुकुरहरू, तिमीहरूले मेरो नाम बदनाम गर्यौ। साला गधाको बच्चाहरू, साले हरामी। राधालाई ल्याउनु भनेको मैले, तिमीले आफ्नो मुख ल्याएर आयौ। मुख! तिमीहरू एउटा मामुली केटीलाई समातेर ल्याउन सकेनौ, हरामी साले। हो, बाबु भाइको ग्याङवारलाई एउटा साधारण केटाले पिट्यो, एउटा त मर्छ आज। त्यो गधाको बच्चालाई त, त्यसको बाउलाई त मैले 20 वर्ष पहिले मारेको हो। अब त्यसको पालो आएको छ, अब त्यसको पालो आएको छ। थाहा छैन त्यसलाई, मेरो नामले मान्छे थर थर काप्छन्। पुरा मुम्बईमा मेरो राज छ।
राधा, ल अब भन, ती गुन्डाशालाहरूले तिमीलाई केही अत्याचार त गरेनन्?
सागर, अब म तिमी बिना बाँच्न सक्दिनँ। तिमीसँगै जीवन बिताउन चाहन्छु। प्लिज सागर, प्लिज, तिमीसँगै जीवन बिताउन चाहन्छु।
ल अब छोड अरू कुरा, आज तिमी धेरै राम्री देखिएकी छौ।
छ्या, केटाहरूको जातै यस्तै हो।
प्रिय, के सोचिरहेकी?
सागर, एउटा कुरा भनौँ?
हँ, भन।
हामी कति दिन यसरी बस्ने, हामी बिहे गरौँ न। ल आँखा चिम्म गर त। सागर, तिमी मसँग बिहे कहिले गर्छौ?
राधा, मेरो मिसन पुरा नहुन्जेलसम्म बिहा गर्न सक्दिनँ।
सागर, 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 यदि तिमीले बिहे गर्दैनौ भने आत्महत्या गर्छु मैले।
मेरो मिसन सफल भएपछि म बिहा गर्छु नि।
तिम्रो मिसन पुरा नहुन्जेलसम्म म प्रतीक्षामा बस्छु सागर।
हेलो, हजुर, म आउँदैछु, त्यहीँ बस्नुहोस्।
सागर, बाई। जानु त है।
तपाईँ कहाँ हुनुहुन्छ? म आइपुगेँ यहाँ।
जटाटवीकलज्ज्वलः प्रवाह पावितस्थले कलेवलम्ब लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्डमड्डमड्डमन्निनादवर्डवर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवं। जटाकटाह संभ्रम भ्रमन्निलम्ब निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि।
घोरपड़े, ए घोरपड़े, ए जाओ, ए इधर आ, ए इधर आ। ये देख, ये ऐसी बिल्डिंग है ना, अपना भी होना मांगता है साला। अक्खा मुंबई में अपना भी धीरूभाई अंबानी, टाटा बिरला की तरह नाम होना चाहिए। जिंदगी में क्या है साला, दो पैसा कमाना ही अपना मकसद है। पैसे के बिना दुनिया नहीं चलती। और तुम लोगों को भी ऐसे एक एक बड़े बड़े बिल्डिंग खरीद के देने वाला हूं। तुम्हारा भी लाइफ होना चाहिए। बाबू भाई के पास क्या था? हाँ, बाबू भाई एक गांव से आया हुआ, एक मामूली नेपाल में रहने वाला, खेतीबाड़ी करने वाला, पढ़ा लिखा नहीं, मामूली आदमी था। नौकरी के सिलसिले में आया। क्या मिला बाबू भाई को? बंबई में आके ठोकरें मिली, दुनियादारी हुई, इसलिए बाबू भाई अंडरवर्ल्ड का डॉन बना। मालूम है क्या अंडरवर्ल्ड का डॉन बना? ऐसा ही तुम लोग करना चाहिए। बाबा ठाकुर ने मुझे रास्ता बताया, दुनियादारी क्या है।
हफ्ता दो बाबू भाई का।
हफ्ता दो।
कौन बाबू भाई? मैं हफ्ता नहीं देंगे बाबू भाई को।
अरे ये क्या गुंडागर्दी है?
चल चल जल्दी निकाल बाबू भाई का हफ्ता।
ये गुंडागर्दी नहीं चलेगी।
सब क्या हो गया सब? सब क्या हो गया सब?
क्या रे, हफ्ता दे रहा है ना? लड़के आए हैं मेरे। घोरपड़े, तुझे क्या बार बार बोलना पड़ता है हर महीने? गिर पड़े की तरह क्यों काम कर रहा है साला? हाँ, बाबू भाई को नहीं पहचानता क्या? बाबू भाई को? अरे मुंबई अक्खा थर थर कांपता है, मालूम नहीं क्या तेरे को? बार बार समझाना पड़ता है तेरे को। साला तेरे लॉज में चद्दर बिछाने का काम करता है, तो मैं थोड़ा सा हफ्ता मांग रहा हूं, तू भोंकता है? ए, भोंकता है क्या? मेरे को दोबारा बोलने का टाइम नहीं देने का, नहीं तो ये जिधर भगवान का फोटो लगाया है ना, भगवान का, उधर तेरा फोटो लगा के आरती उतारेंगे लोग, तेरी आरती। समझ में आया कि तेरे को? बार बार नहीं समझाऊंगा मैं। 1 करोड़ रुपए देने का मैं इधर ही बैठ रहा हूं, डाल दूं क्या तेरे को?
दे रहा हूँ बाबू भाई।
दोबारा बोलने की जरूरत नहीं घोरपड़े। चलो चलो।
सागर, म तिमीले भनेको ठाउँमा आएर उभिएको छु।
राधा, म आउँदैछु।
छ्या, कहाँ गयो सागर? किन फोन नलागेको? सागरले स्विच अफ गरेर राखेको छ कि क्या हो?
राधा,
मैले त बाबुभाइका गुन्डा आयो कि सोचे। यो त मेरो गुन्डा रहेछ।
धत लाटी, किन डराएको? म त तिम्रो सागर हुँ।
म केटी मान्छे भएर डर लाग्दैन मलाई।
म तिम्रो सागर, किन डराएको?
धत।
ए रंगे जाओ, राधालाई ल्याऊ। ए कल्पना, तिमी त टेन्सन दूर गर।
सागर, मलाई जिन्दगीभरि यसरी माया गर है।
कोई तो मुझे समझाए रे, राधा मुझे चाहिए, राधा।
सर कूल डाउन, अब मैं हूं ना, आप क्यों चिंता कर रहे हो?
कल्पना, मुझे राधा चाहिए,
मेरे होते हुए तुम्हें राधा की क्या जरूरत है सर? अगर आप ही ऐसा करोगे तो फिर कैसा होगा?
मुझे राधा चाहिए।
सर मैं हूं ना।
तू तो है रे कल्पना, लेकिन मैं राधा के बिना आधा हूं, आधा। राधा, मुझे राधा चाहिए। कल्पना, मुझे राधा चाहिए।
सरकार, एक खोखा लाया हूं सरकार।
अरे क्या करने का है खोखा? मेरा दिल का खोखा खाली है, दिल का खोखा। राधा चाहिए मुझे, राधा।
अरे सरकार, राधा राधा क्या कर रहे हो? मैं उससे भी अच्छी लड़की लाके देता हूँ। मुन्नी बाई, मुन्नी बाई है सरकार, मुन्नी बाई।
अरे मुन्नी बाई नहीं चाहिए मुझे, राधा चाहिए।
अरे सरकार, आप क्या राधा राधा कर रहे हो? जरा समझिए, उससे भी अच्छी लड़की लाके आपको देता हूँ, उससे भी अच्छी लड़की।
नहीं नहीं जाकिर, राधा के बिना मैं आधा हूं कल्पना, आधा। राधा, मुझे राधा चाहिए।
देखो आ गई तुम्हारी राधा।
अरे राधा, मेरी राधा, राधा, अरे मेरी राधा। ए केटा हो, आज तिमीले मेरो शिर ठाडो गर्यौ, मुम्बईको गल्ली गल्लीमा डराउने काम गर्यौ, डराउने। आज मेरो मन ठिक छ, खुसी छ। आज त ऐश गर, पियो पियो, ऐश गर।
हामीलाई पनि चाख्न देऊ न तिम्रो जवानीको रस।
छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई। बचाऊ, बचाऊ, मलाई बचाऊ, बचाऊ, बचाऊ।
राधा, ए राधा, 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 ए राधा, राधा,
बाबुभाइ मलाई छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई बाबुभाइ, बाबुभाइ छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
ए राधा। आऊ चुवाको बच्चा आऊ, तेरो भाग्य बलिरो रहेछ। बाबु भाइको आखाडामा सजिलो हरिपछि।
भाग्य त तेरो बलियो रहेछ, किनकि त मेरो सामुन्ने बोलिरहेको छस्।
बाबु भाइ भन्छन् मलाई, बाबु भाइ। मेरो नामले थर थर काप्छन् मान्छे। यदि त नराम्रो सोच बनाएर आएको छैस् भने सागर घाँटी छिनाइदिन्छु। राधालाई कुखुराको घाँटी काटे जसरी काट्दिउला साले।
ए देशको माथि कलङ्क होस् त, एक स्त्रीलाई खुकुरी देखाएर डराउँछस्? तेरो हिम्मत छ भने मसँग सामना गर।
ए ए ए हरामी गधाको बच्चा साला, तैँले मसँग च्यालेन्ज गरिस्, म माथि, बाबु भाइ माथि। यो तेरो लागि ठुलो धोका हो। ए मेरो नामले मुम्बईका अन्डरवर्ल्ड र मुम्बईका मान्छे थर थर काप्छन्, बुझेस्?
ए गधाको बच्चा त तँ होस् त, तैँले मेरो बाबालाई त मारिस् र तैँले गुन्डागर्दी गरेर धेरैलाई डराइस्। आज म तेरो हत्या गर्छु म।
सागर!
आजबाट देश विदेशका मान्छेहरूले सुखको सास फेर्नेछन्। राधा, बल्ल आज हाम्रो मिसन पुरा भयो। जाउँ अब हाम्रो देशमा।
बिरानो देशमा बिरानो देशमा ढुङ्गाको मान्छे मन छैन कसैको, हो मन छैन कसैको। लगाए माया टुटेर जान्छ, भर छैन कसैको, हो भर छैन कसैको। बिरानो देशमा।
घाम आउँछ बिहानी पख डाँडालाई छोएर, नजुन छाउँछ बार्दली माथि जुनकिरी ढाकेर।
नघाम आउँछ बिहानी पाख डाँडालाई छोएर, नजुन छाउँछ बर्दले माथि जुनकेरी ढाकेर।
आँखा छन् लाखौँ आँसुको साटो पानी पो बग्दछ, मुटु छन् लाखौँ हर मुटु भित्र स्वार्थ पो धड्किन्छ, स्वार्थ पो धड्किन्छ, स्वार्थ पो धड्किन्छ।